बस्ने मान्छेका छोराछोरी वा उहाँ स्वयं या गृह मन्त्रालयमा मन्त्री भएर बस्ने मन्त्रीज्यू र उहाँका परिवार, उनीहरूलाई यो सङ्गठन सुनदेखि नुनसम्म तस्करी गर्नको लागि प्रहरीको सबभन्दा सर्वोच्च पदहरू मिल्दियो भने सिपाहीले के गर्छ? हुन्न भन्नु पर्यो नि त, हुन्न भन्दैन। र जागिर सिद्धिसकेपछि पनि अझ ऊ चाहिएको छ फेरि राजनैतिक नियुक्ति। त्यो राजनैतिक नियुक्तिको अपेक्षा गरेर जागिर खाँदा अझ फेभर गरेको छ। प्रहरीलाई प्रहरी हुनै दिएन। पुलिस भनेको दलदलको सर्वोच्च नेता उहाँहरू र उहाँहरूको परिवारको पैसा कमाइदिने, त्यो दललाई जिताइदिने, तिनका घर बनाइदिने, वरिपरि शान बढाइदिने।
आइदर लोग्ने मरिसकेपछि श्रीमती भित्र जेलभित्र अथवा बाध्य हो कि अरू चाहिँ जो श्रीमती हुँदा हुँदा श्रीमान हो कि अथवा छोरो हो कि को हो, जेलभित्र धेरैको बास हुनेवाला छ। तपाईँ हेरेर जानु, जेलको साइज बढाउने मात्रै हो, यिनका अधोगति आइहाल्छ र स्वर्गीय भए पनि तिनका परिवारको सम्पत्ति तान्नुपर्छ हामीले। तपाईँको चाहिँ देश लुटेका सम्पत्ति त विदेशमा ल्याउनुपर्छ, छोड्नुहुन्न यिनलाई। नेता मात्रै।